नमस्कार, संसारभर छरिएर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुस्ता चामलिङ राई युट्युब च्यानलमा म पुस्ता चामलिङ राई यहाँहरूको दाई अथवा भाइको तर्फबाट पुनः एकपटक नमनका साथमा नमस्कार। सदाझैँ आज पनि म यहाँमाझ अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमाझ केन्द्रित रहेर चाहिँ यहाँमाझ उपस्थित भएको छु। आशा छ पक्कै पनि यो भिडियोको अन्तिम समयसम्म हेरेर यहाँहरूले आजको यस भिडियोको आशय अर्थात् भिडियो मार्फत चाहिँ मैले दिन खोजेको सन्देशको बारेमा चाहिँ पक्कै पनि यहाँहरूले जान्नुहुनेछ, बुझ्नुहुनेछ, साथमा आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र मेरो आफ्नो विषयवस्तुलाई सुरुवात गर्नुभन्दा अगाडि यदि पुस्ता चामलिङ राई युट्युब च्यानललाई कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। आजको विषयवस्तु छ वास्तवमा साथी कति किसिमको हुन्छ। फेरि पनि दोहोऱ्याउँछु, साथी कति किसिमको हुन्छ र कुन कुन साथीले कस्तो कस्तो भूमिकाहरू निर्वाह गर्छ, त्यसमा डिएक्सन कम्पनीको सिस्टममा कुन साथी अर्थात् कस्तो भूमिका निर्वाह गर्ने साथीले महत्त्वपूर्ण पाटो अर्थात् सही तरिकाले चाहिँ साथ दिन्छ भन्ने विषयवस्तुमा चाहिँ म यहाँमाझ केन्द्रित रहेर आज भिडियो सामग्री यहाँहरूलाई पेश गर्ने तर्खरमा जुटेको छु। सम्भवतः मानिसको जीवनमा हरेक व्यक्तिलाई साथी चाहिन्छ, अनिवार्य रूपमा साथी चाहिन्छ, चाहे धेरै होस् चाहे थोरै होस्। डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्नका लागि हामीलाई म्याक्सिमम साथी चाहिन्छ। त्यसमा पनि कुन क्याटेगोरीको साथी चाहिँ सबैभन्दा राम्रो र सबैभन्दा असल अनि डिएक्सन कम्पनीको सिस्टमबाट अन्तिम खुड्किलोसम्म अर्थात् शिखरको चरम उत्कर्षसम्म साथ दिन्छ भन्ने विषयलाई चाहिँ म यहाँहरूलाई केन्द्रित रहेर आज यहाँहरूलाई क्लियर बनाउने तर्खरमा जुटेको छु। साथी अर्थात् मित्रता, साथी तीन किसिमको हुन्छ मोटामोटी। एक, ध्यान दिएर सुन्नुहोस् है, साथी तीन किसिमको हुन्छ मोटामोटी। एक, चलो साथी, बुझ्नुभयो कि भएन? चलो साथी। दुई, हेलो साथी। तीन, दलो साथी। फेरि पनि भन्छु, साथी तीन किसिमको हुन्छ। एक, चलो साथी। दुई, हेलो साथी। तीन, दलो साथी। यो तीन किसिमको साथीहरूमा चाहिँ कुन खतरनाक साथी हुन्छ र यी तीन साथीमा मध्येमा चाहिँ कुन साथीले चाहिँ तपाईँ र मलाई अर्थात् डिएक्सन कम्पनीको सिस्टमलाई चाहिँ फलो गर्छ भन्ने विषयलाई चाहिँ केन्द्रित गरेर यहाँलाई क्लियर बनाउँछु म। वास्तवमा साथी जो व्यक्ति एउटा चलो साथी हुन्छ, चलो भेटघाट हुन साथै चलो जाउँ न त एकछिन अलिकति चिरिप्प लगाउँ होइन, रमाइलो गरौँ, जे जस्तो छ खानेकुरा पनि खाइदिउँ, रमाइलो पनि गरौँ, चिरिप्प पनि लगाइदिउँ भन्ने खालको हुन्छ। भेट हुन साथै जाउँ, चलो साथी, चलो चलो, यानि कि चलो जाउँ, केही जाउँ न त, जाउँ खाउँ न त, रमाइलो गरौँ न त, इन्जोय गरौँ न त, भएको दाम सकौँ न त भन्ने किसिमको हुन्छ साथी। चलो साथीमा चाहिँ त्यो साथी पर्छ। अर्को हेलो साथी। हेलो साथी प्रत्येक पटक मान्छेलाई चाहिँ हरेक पटक यदि लिडर होस् अर्थात् नजिकको व्यक्ति होस्, जोसुकै व्यक्तिलाई पनि हेलो साथीले चाहिँ के गर्छ भनेदेखि राति सुतेर बिहान उठ्दाखेरि पनि उसले सम्झेको हुन्छ। हेलो मेसेजको माध्यमबाट होस् अर्थात् मोबाइल कलिङको मिसकलको माध्यमबाट होस् अर्थात् हामीलाई मेसेज अर्थात् कुनै पनि किसिमले चाहिँ सम्पर्कमा रहेर हेलो हाईको वातावरणहरू सिर्जना गरेर बस्छ, सन्चो बिसन्चोको खबरहरू सोधिबस्छ, आराम कुशलताको खबरहरू सोधिबस्छ, आजको दैनिकीको बारेमा बुझ्ने कोसिस गर्छ, जो कि क्रियाशील रूपमा चाहिँ सम्पर्कमा आइराख्न खोज्छ, कनेक्सनमा आइराख्न खोज्छ। उसले केही कुरा सिक्यो भने पनि तपाईलाई सिकाउन खोज्छ र उसले तपाई मार्फत पनि केही कुरा सिक्न खोज्छ। त्यस्ता व्यक्ति भनेको चाहिँ हेलो साथीमा पर्छ। प्रत्येक व्यक्तिहरू यो हेलो साथीमा पर्दैन, किनकि अधिकांश व्यक्तिहरू, धेरैभन्दा धेरै व्यक्तिहरू आफूलाई काम पर्दाखेरि मात्रै सम्झिने साथीहरू हुन्छ, त्यो हेलो साथीमा पर्दैन।
काम पर्दाखेरि चाहिँ कसैले म्यासेज, उसको म्यासेजको रिप्लाई दिएन भने पनि ऊ रिसले मुरमुरिएर बसेका हुन्छ। जब कि एक सालपछि काम पर्यो भने पनि तारन्तर उसले सम्झिरहेको हुन्छ, कल गरिरहेको हुन्छ कि म्यासेज गरिरहेको हुन्छ कि मिस कल गरिरहेको हुन्छ कि के गर, ताकि उसलाई काम परेपछि मात्रै सम्झिन्छ। तर उसले फेरि आफूले आफैलाई चाहिँ सोध्छ म चाहिँ हेलो साथीमा पर्छु भन्ने किसिमको सोचहरू बनाइराखेको हुन्छ। तर हेलो साथीमा ती त्यस्ता खालका व्यक्तिहरू पर्दैन। हेलो साथीमा पर्ने साथी भनेको चाहिँ राति सुत्ने टाइममा पनि म सुतेँ भनेर जानकारी दिन्छु, बिहान उठ्ने टाइममा पनि उठिसकेपछि हेलो हाईको वातावरणहरू सिर्जना गर्छ र सन्चो बिसन्चो आराम कुशलताको कुराहरूलाई चाहिँ सोध्ने खोज्ने, त्यसपछि आफू आफ्नो क्रियाशील तरिकाले चाहिँ अघि बढ्ने खालको आफ्नो सोचहरू बनाएर आफ्नो दैनिकी जीवनहरू अर्थात् दिनको सुरुवातहरू गर्छ। अर्को रहन्छ दलो साथी। यो दलो साथी भन्ने चाहिँ अत्यन्तै खतरनाक साथीको रूपमा चाहिँ चिनिन्छ। दलो नामै दलो, दलो साथी भनेको चाहिँ यो साथीले भनेको चाहिँ काहीँ पार्टी गर्नु पर्यो अर्थात् साथीभाइसँग भेटघाट भयो भने पनि टन्न साथीभाइको गोजीबाट चाहिँ टन्न खाने, जति पार्टी रमाइलो गर्नुपर्ने छ गर्ने, पैसा निकाल्ने बेलामा अर्थात् तिर्ने बेलामा, ती होटलको बिलहरू तिर्ने समयमा अर्थात् कुनै पनि मनोरञ्जनका सामग्रीहरू लिने समयमा आफूले चाहिँ भरपुर मनोरञ्जन लिने, तर लिइसकेपछि आफ्नो गोजीबाट सुको दाम ननिकाल्ने र अलिकति परपरै टाढिएर जाने। भर्सक साथीको चाहिँ सबै कटाकुटुक खान पाएदेखि हुन्थ्यो र उसको सिद्धिसकेपछि चाहिँ आफ्नो पालो आउँदाखेरि चाहिँ सबैले बराबर हिसाब तिर्न पाएदेखि हुन्थ्यो भन्ने खालको साथी हुन्छ। यो चाहिँ दलो साथीमा पर्छ। साथीलाई जति दल्नु पर्ने दल्छ दल्छ दल्छ, सत्यनाश बनाउँछ, तर फेरि पनि उसले भन्छ म असल साथी हो नि त भनेर चाहिँ फेरि मुस्कुराउन चाहिँ छोड्दैन। यी दलो साथीदेखि चाहिँ हामी सबैजना सचेत रहनु अनिवार्य रूपमा जरुरी छ, नत्र भनेदेखि यो दलो साथीले कङ्गाल बनाउँछ, कङ्गाल बनाउँछ साथमा। अनि आफू उसको पालो आउँछ नि, जब उसले चाहिँ खुवाउनु पर्ने, उसले चाहिँ तिर्नु पर्ने, उसले चाहिँ रमाइलो गराउनु पर्ने समयहरू आउँदाखेरि चाहिँ भर्सक सबैजनाले बराबर 50-50 को हिसाबमा चाहिँ तिरे हुन्थ्यो भन्ने खालको अनुहार बनाएर निनौरो बनाउने पो हो कि, या केही खानै नपाए जस्तो ती उत्साहहरू ती रमाइलोहरू सबै मेटिने खालको अनुहार पो बनाउने हो कि, या कुनै एउटा नमिठो तितो वचन पो दिने हो कि, यी यावत चिजहरू चाहिँ ती दलो साथीले चाहिँ भूमिका निर्वाह गर्छ। बहाना कति हो कति हो। भर्सक दलो साथीले के गर्छ भने खानेकुरा खाने ठाउँमा पनि छिटो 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 खाएर बाहिर निस्केर दाँत कोट्याउँदै बसिरहेको अवस्थाहरू पनि हुन सक्छ। यी यस्ता खालका साथीबाट चाहिँ हामी टाढै रहनुपर्ने हुन्छ। तसर्थ यो तीन किसिमको साथी, जो कि एउटा रहन्छ चलो साथी, अर्को रहन्छ हेलो साथी, अर्को तेस्रो नम्बरको अत्यन्तै खतरा साथी भनेको चाहिँ दलो साथी। तसर्थ हामी चलो साथीमा भनेको हल्का मनोरञ्जन हुन्छ, हेलो साथीमा भनेको चाहिँ अत्यन्तै हार्दिकता र अत्यन्तै मान्छेले आत्मीयताको हिसाबले चाहिँ साथी बनेको हुन्छ, ताकि जो हलो साथीको भित्रमा पर्छ ती साथीले भनेको चाहिँ यदि तपाईँको आँखामा आँसु आयो भनेदेखि उसको मन पनि खिन्न हुन्छ र उसको आँखाले पनि ती भावहरू जगाउँछ। तपाईँलाई समस्या पर्यो भनेदेखि त्यो समस्याको हल गर्नका निमित्त तपाईँलाई चाहिँ ती हलो साथीले चाहिँ एउटा अवसरहरू अर्थात् कुनै पनि समस्याको चाहिँ समाधानका निमित्त चाहिँ एउटा बाटोहरू अपनाइदिन्छ। तर चलो साथी अर्थात् यी दलो साथीको फेला पर्यो भनेदेखि चाहिँ मौकाको फाइदा मजाले उठाइदिन्छ। तसर्थ हामी डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश भइसकेपछि यी यस्ता खालका साथी अगाडि नै चिन्न जरुरी छ। कतिपय व्यक्तिहरूले नचिन्नाले गर्दाखेरि अन्तिममा गएर पछुतो सिवाय अरू केही पनि पाइँदैन। तसर्थ हामी यदि डिएक्सन कम्पनीको सिस्टमबाट सफलता हासिल गर्न चाहन्छौँ र साथीको एउटा नाताको हिसाबले अर्थात् साथीत्वको भावनालाई चाहिँ कायम गरेर आफ्नो साथसाथमा एउटा सफलताको सिँढीहरू चढ्दै चढ्दै ती साथीलाई पनि अनि आफूलाई पनि आत्मीयताको हिसाबले दोहोऱ्याउँदै दोहोऱ्याउँदै ठाउँमा पुर्याउनका लागि चाहिँ हलो साथीको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ हामीलाई डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्दाखेरि चाहिँ हलो साथीको हिसाबमा चाहिँ यी यस्ता खालका साथी चाहिँ खोज्नुपर्ने हुन्छ, यी यस्ता साथीसँग सङ्गत गर्नुपर्ने हुन्छ, यी यस्ता साथीको साथमा रहेर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ जो व्यक्ति हलो साथीको क्याटेगोरीमा पर्छ ती साथीले भनेको चाहिँ आत्मीयता, अन्तरात्मैबाट एउटा काम गर्ने उत्सुकता देखाउँछ, अन्तरात्मैबाट हर्ट टु हर्ट कनेक्सनको भूमिकाहरू निर्वाह गर्छ, ताकि उसले मिठो खाँदाखेरि पनि तपाईँलाई सम्झिन्छ, उसले राम्रो लाउँदाखेरि पनि तपाईँलाई सम्झिन्छ। यदा कदा कुनै पनि किसिमको राम्रो काम अर्थात् राम्रो चिजको सुरुवात गर्न खोजिरहेका छ भने पनि ती त्यस्ता समयमा पनि तपाईँलाई सम्झिन्छ। ती साथी भनेको चाहिँ हलो साथीको हिसाबमा चाहिँ हामीले बुझ्ने गर्छौँ र हलो साथीको हिसाबमा चाहिँ हामीले चिन्ने गर्छौँ। तसर्थ यो चिजलाई हामी सबैजनाले मध्यनजर गरौँ र सबैजनाले बुझ्ने कोसिस गरौँ, नत्र भनेदेखि परिबन्धमा पर्न सकिन्छ। तसर्थ हलो साथी यदि तपाईँको सिस्टममा, यदि तपाईँको आफ्नो टिममा अर्थात् तपाईँले हलो साथीको साथमा चाहिँ सङ्गत गरेर चल्नुभएको छ भनेदेखि उहाँले डिएक्सन कम्पनीको उत्पादनको बारेमा अर्थात् डिएक्सन कम्पनीको सिस्टमको बारेमा अर्थात् डिएक्सन कम्पनीको कुनै पनि राम्रो कुराहरू उसले सिक्यो भनेदेखि तपाईँलाई पनि सिकाउनका लागि उसले हाई हेलोको माध्यमहरू सिर्जना गर्न सक्छ, किनकि उसँग आत्मीयता छ, उसँग हार्दिकता छ र हार्दिकता र आत्मीयसँगको साथी भनेको चाहिँ हलो साथीको हिसाबमा चाहिँ हामीले चिन्ने गर्छौँ र हलो साथीको क्याटेगोरीमा हामीले राख्न सक्छौँ, स्थानमा राख्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि हामी सबैजनाले चाहिँ हलो साथीको चाहिँ खोजी गरौँ। भर्सक हामीले यी यस्ता खालका हलो साथीको सङ्गत गर्न सक्यौँ भनेदेखि उसको पनि जीवन परिवर्तन हुन्छ, तपाईँ हाम्रो पनि जीवन परिवर्तन हुन्छ। त्यो भएकोले गर्दाखेरि यी हलो साथीको खोजीमा हामी सबैजना लागौँ। हलो साथीकोमा हुने कुरा के भनेदेखि आत्मीयता र हार्दिकता भन्ने कुरा हुन्छ। आत्मीयता र हार्दिकताको कुरा भनेको कसैले अलिकति यसलाई नबुझ्न सकिन्छ। आत्मीयता भनेको चाहिँ हर्ट टु हर्ट, मुटुबाट नै एउटा सम्बन्धको हिसाबमा चाहिँ माया प्रेमको हिसाबमा अर्थात् यी सम्बन्धहरू चाहिँ प्रगाढको हिसाबमा चाहिँ लिन सकिन्छ भनेदेखि हार्दिकता कतै तपाईँले यदि त्यो साथीभन्दा, तपाईँको साथीभन्दा अलिकति प्रगति गर्नुभयो भनेदेखि उसमा जेलोसी अर्थात् जलन, रिस हुँदैन, डाहा हुँदैन, तपाईँलाई अझै शुभेच्छुक बनेर चाहिँ उसले शुभेच्छा दिन्छ, अझै प्रगतिको लागि कामना गर्छ, तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्छ र तपाईँको प्रत्येक सफलता अर्थात् प्रत्येक चाहिँ कदममा, प्रत्येक सफलताको सिँढीहरूमा चाहिँ उसले तपाईँलाई साथ दिन्छ, निसङ्कोच निस्वार्थ तरिकाले साथ दिन्छ। तर यी दलो साथी र चलो साथी भनेको चाहिँ तपाईँलाई अलिकति सफलता अर्थात् तपाईँको मुहारमा अलिकति मुस्कान मात्रै देख्यो भने पनि त्यसमा शङ्का गर्न थाल्छ, कतै केही त गर्या त होइन भन्ने खालको चाहिँ शङ्का उपशङ्काहरू निक्लिन सक्छ। तसर्थ यो चिजलाई सबै चिजबाट क्लियर बन्नका लागि र यो चिजहरूबाट हामी एकपछि अर्को सफलताहरू हासिल गर्दै अघि बढ्नका लागि तपाईँ र मलाई चाहिने भनेको चाहिँ हलो साथी। तसर्थ हामी सबैजना व्यक्ति अन्तरात्मा मन सफा राखौँ, आत्मा सफा राखौँ, मनन र चिन्तन गर्ने भावनाको विकास गरौँ। साथमा यी सम्पूर्ण साथीहरूमध्ये हलो साथीको स्थानमा रहेर चाहिँ बस्ने कोसिस गऱ्यौँ भनेदेखि डिएक्सन कम्पनीको सिस्टमबाट एउटा सानो चिज एचिभ गर्यो भने पनि त्यसलाई हामीले सही तरिकाले बुझाएर अघि बढाउन सक्छौँ। नत्र चलो साथी र दलो साथीको चाहिँ भेटियो भनेदेखि बीचमा हाम्रो सम्बन्धहरू टुट्दै टुट्दै जान्छ अनि हिजोको दिन भेटिएको थियो कि थिएन भन्ने किसिमको, पहिले चिनेको हो कि होइन, अर्थात् पहिले सँगै बस्या हो कि होइन, भेटघाट भएको हो कि होइन को वातावरणहरू सिर्जना हुन सक्छ। तसर्थ यो चिजलाई सबैले मध्यनजर गरौँ, साथमा हामी सबैले हेलो साथीको खोजी गरौँ भन्ने यहाँहरूलाई चाहिँ शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। यो सामग्री कस्तो लाग्यो कृपया यहाँहरूले जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कृपया कमेन्ट बक्समा छोडिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। साथमा आगामी भिडियो यहाँहरूलाई कस्तो कस्तो मनपर्छ त्यसको बारेमा पनि मलाई कमेन्टमा जानकारी गराइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र आउने आउने आगामी भिडियोहरू यहाँहरूलाई पक्कै पनि डिएक्सन कम्पनीको सिस्टमबाट सफलतादेखि लिएर डिएक्सन कम्पनीको सानो सानो उत्पादनहरूको बारेमा यहाँहरूलाई क्लियर रूपमा बुझाउने तर्खरमा जुट्ने नै छु। यो मेरो बाचै हो। तसर्थ यो बाचालाई पुरा गर्नका निमित्त तपाईहरू सम्पूर्णले यस भिडियोलाई सेयर गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। र यस भिडियो अर्थात् यो युट्युब च्यानललाई कोही कसैले हेर्नु मात्रै भएको छ तर सब्सक्राइब गर्न छुटाउनु भएको छ भनेदेखि, कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया कन्जुस नगरिकन यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अनि छेउमा रहेको बेल आइकनलाई चाहिँ क्लिक्क दबाएर बजाइदिनु हुनका लागि आग्रह पनि गर्न चाहन्छु, ताकि यहाँहरू समक्ष म डाइरेक्टली प्रस्तुत हुन सकौँ, तपाईहरुको हात हातमा, तपाईहरुको साथ साथमा म सिधा रूपमा प्रस्तुत हुन सकौँ। तपाईहरुलाई एक सब्सक्राइब, यहाँहरूको एक सब्सक्राइब मेरो लागि उत्प्रेरणा बन्नेछ, मेरो लागि हौसला बन्नेछ, मेरो लागि एउटा शक्ति बन्नेछ। तिनै शक्ति, तिनै हौसला र तिनै मायाले आगामी दिन यहाँहरूसँग प्रत्यक्ष मात्रामा चाहिँ धेरै कुराहरू सेयर गर्ने मौका पक्कै पनि पाउनेछु भन्दै अहिलेलाई भने यहाँहरू माझबाट बिदा हुने तर्खरमा जुटे। जाँदा जाँदै साथी साथीत्वको नातामा सदैव हार्दिकता र आत्मीयतालाई कायम गर्ने किसिमको साथीको खोजी गरौँ। जो पाए त्यही साथी बनाएर आफूसँग भएको सबै सक्नेतिर नजाउँ। तसर्थ हार्दिकता र आत्मीयता भएको साथी र विनम्रता भएको साथीको खोजी गरौँ। यिनै साथीहरूसँग सहकार्य गर्दै डिएक्सन कम्पनीको अन्तिम पद सिएसम्मको दौरानमा अर्थात् सिएसम्मको बाटोमा अर्थात् मृत्युको अन्तिम पदसम्म पलसम्म सबैजना सक्रिय रूपमा चलौँ र अघि बढौँ भन्दै यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।